बँदेल, बाघ, चितुवा आउँछ।
बाघ पनि आउँछ? राजाको परिवार, वीरेन्द्रको परिवार सिद्धेपछि अनि मन मर्यो?
सिद्धेपछि म कार्तिक निक्लियो।
किन त्यस्तो भयो त? झगडा परेर?
होइन, त्यसै बैराग चलेर अन्याय पर्यालाई अन्याय परिरहेछ, ए तँलाई अन्याय गरे छ भनेर उसलाई खुट्टो मात्रै लाउँछ, होइन यसलाई अन्याय किन गरेको भनेर भन्न होइन। बस्ने ठाउँ नपाएर होइन, आनन्द कहाँ पाउँछु भनेर खोज्दै खोज्दै हिँड्दा यहाँ आइपुगेपछि आनन्द भेट्दा।
यी हुन् 70 वर्षीय वृद्ध बाबुराम ओली। उनले घर छाडेको 17-18 वर्ष भइसकेको छ। नगरकोटको घना जंगलमा विगत 12-13 वर्षदेखि उनी एक्लै बस्दै आइरहेका छन् यही छाप्रोमा। चितवनको भण्डारामा परिवार छ उनको, श्रीमती, छोराछोरी, दाजुभाइ, इष्टमित्र सबैजना छन्। तर उनी भने यही जंगलमा बस्न रुचाउँछन्। एक उनकी छोरी अमेरिकामा गएको 2 वर्ष भइसकेको छ। यो कुरा उनले श्रीमती भेट्न आएको 2 महिना अगाडि मात्र थाहा पाए। श्रीमती आएकी थिइन्, जाउँ भन्दै थिइन्, तर म गइन। बाबुराम भन्छन्, जीवनमा सबैभन्दा ठुलो कुरा शान्ति रहेछ। शान्ति मलाई, आनन्द मलाई यही वनमा मिल्यो, त्यसैले यही वनमा नै बसिरहेको छु। मलाई घर परिवारसँग बस्नमा धेरै तनाव हुन्छ, त्यसैले म अरूको तनाव लिन्न, एक्लै शान्ति महसुस गरेर यहाँ बसिरहेको छु। यो घना जंगलमा बाघ, भालु, चितुवा आउने गरेको छ। यो जंगल हो नगरकोटको जंगल। यहाँ बाघ, चितुवाहरू र जंगली जनावरहरू आउने गर्छन्। उनी भन्छन्, आउँछन् जान्छन् जंगली जनावरहरू, मलाई कसैले केही गर्दैनन्, मलाई डर पनि लाग्दैन। उनी भन्छन्, जे पर्छ पर्छ, तर म एक्लो जीवन बिताइरहेको छु, म यहीँ नै खुसी छु। आमाको देहावसान भएको पनि खबर मैले धेरै पछि थाहा पाएँ। यहीँबाट मैले चिन्तन गरेँ, आमालाई सम्झिरहेँ। केही महिना अगाडि भाइको पनि देहावसान भएको कुरा सुनेको थिएँ, तर मैले यहाँ बसेर केही पनि गरिनँ, मात्र चिन्तन गरेँ, आत्माले शान्ति पाओस् मात्रै भनिरहे। उनी भन्छन्, कसैले 2 क्वाइल तार सहयोग गरिदिए यही कुटीमा भए पनि मैले बत्ती बाल्ने थिएँ।
पकायो खायो अनि कहीँ जानु उता माथितिर घुम्न जानुहुन्छ कि यहीँ हो बसिरहने?
म बिहान बेलुका यसरी निस्कन्छु।
चामल चाहिँ छैन बा?
चामल छ, त्यही त नि पहिला पहिला भात खान रहर हुन्थ्यो, अहिले ढेँडो खान रहर भयो।
ए ढिँडो हो त्यो?
हजुर,
ए अनि कसरी पिठोहरू चामलहरू कहाँबाट ल्याउनुहुन्छ त?
अस्ति एउटा भक्तले लिएर आएको थियो। म कहीँ जान्नु, म यहीँ बसी बसी खाइरहेको छु।
ए, परिवारमा चाहिँ को को हुनुहुन्छ हेर्नुहुन्न?
परिवारहरू छन्, छोरीहरू छन्, आमा चाहिँ पनि छन्।
कहाँ हुनुहुन्छ नि भाउजू श्रीमती चाहिँ?
चितवनतिर छ।
आउनुहुन्न?
यसपालि अस्ति साउनामा आइपुगेको थियो।
ए, यहीँ आउनुहुन्छ?
ए यसपालि आइपुगेको थियो, के कामले आएको थियो पनि
यहाँ हुनुहुन्छ भन्ने थाहा छ।
किन थाहा नहुनु।
किन अलग्गै बस्नु भयो त बा?
ए म यो आनन्द लिनु, कति अर्का टेन्सन बोकेर भयो
परिवारको टेन्सन भन्दा एक्लै होइन? माया लाग्दैन?
होइन। माया रोइन्छ, माया छ कि भनेर खोजेको छैन।
छैन
ए अलिअलि आमासित माया हुँदो रहेछ या
बाउसित?
बाउसित नै हुँदैन। खास माया उही आमासित मात्रै हुन्छ। यसो हेर्दाखेरिमा
अनि छोराछोरीले माया गर्दैन?
गर्छन् होला
आउनु बा उतै भन्दैनन्?
भन्थे।
जानु मन लागेन हजुरलाई? यतै बसौँ भन्नु भएन त हजुरले श्रीमतीलाई?
यहाँ जङ्गलमा के भएर बस्नु, पुरै सम्पत्ति छोडिदिएको छ, गाउँभरि खानु पाइन्छ, अब केही छैन केही छैन, के बस्नु
सम्पत्ति चाहिँ छ उता जग्गा जमिन
छ
सबै छोडिदिनु भयो हजुरले।
छोड्यो।
12-13 वर्ष भइसक्यो एक्लै बस्नु भयो।
हजुर
श्रीमती कहिलेकाहीँ याद आउँदैन?
12-13 वर्ष होइन, यहाँ बसेको मात्रै 12-13 वर्ष हो। घर छोडे त भयो 17, 18, 19 वर्ष। राजा पनि भयो होला।
ए, राजाको परिवार वीरेन्द्रको परिवार सिद्धेपछि अनि मन मर्यो?
सिद्धेपछि म कार्तिकमा निक्लिएँ
किन त्यस्तो भयो त? झगडा परेर?
होइन, त्यसै बैराग चलेर
पहिला चाहिँ के गर्नुहुन्थ्यो बा?
खेती किसानीहरू के
ए, अनि यहाँ एक्लै दुःख गर्नुभन्दा त अनि उहाँ श्रीमतीले यसो खानासाना बनाएर खुवाउँथ्यो होला।
होइन।
छोराछोरी चाहिँ के गर्छन्?
छोराछोरी कोही अमेरिका गएका छन्, जेठी छोरी यहीँ कटुन्जेमा छ,
छोरा चाहिँ अमेरिका कि छोरी?
होइन छोरी
ए, छोरीलाई थाहा छ यहाँ छ भनेर अमेरिका बस्ने छोरीलाई?
थाहा छ।
आउँदैनन् है कहिले?
अब हर गएको 2 वर्ष भइगयो यो महिना।
ए, जानुभन्दा अगाडि आउनुभएको थियो?
जाने बेला अगाडि त आइरहन्थ्यो, केही छैन,
ए, जङ्गली जनावरहरू केही आउँदैन बा?
आउँछन् जान्छन्, के गर्छ
त्यस्तो के अहिलेसम्म त्यस्तो केही भएको छैन है? आक्रमण गरेको छैन नि? के के जनावर आउँछ बा यहाँ?
छैन। बँदेल बाघ चितुवा आउँछ।
बाघ पनि आउँछ? ए, कति बेला उठ्नुहुन्छ बिहान बा?
मेरो राति 1:30-2 बजेबाट निन्द्रा लाग्दैन, त्यतिखेरबाट उठिहाल्छु त
ए, अनि राति कति बेला सुत्नुहुन्छ?
8-9 बजीतिर ढल्छु।
अनि दिनभरि टाइम पास कसरी गर्नुहुन्छ त?
साधना गरेर बसिरहन्छु।
ए, अनि यसो सन्चो भएन भने त अनि कसले हेर्ने त?
अब जसले जे होला होला।
अहिलेसम्म त्यस्तो बिरामी हुनुभएको छैन बा?
ग्यास्ट्रिकले सताएको थियो, भाइ आइदिएर ल जचायो।
भाइ चाहिँ कहाँ हुनुहुन्छ?
भाइ खोइ चिकुन छ कि पोखरा छ कि यहीँ छ कि थाहै छैन।
अनि अब सधैँ यहीँ बस्ने त बा?
अब खोइ के हुन्छ,
घर जान मन लाग्दैन?
घर त माया मारेर हिँडेको।
कस्तो माया सबै मारे त अनि श्रीमतीले नि आउनु भन्नुहुन्न? कति वर्ष हुनुभयो बा?
अहिले 70 लाग्यो।
ए 70 वर्ष मान्छे एक्लै है बिचरा। के हिँड्नुहोस् जाउँ काठमाडौँ?
होइन, मलाई यहीँ ठिक छ। म यसो गन्ठाउँ नपाएर होइन, आनन्द कहाँ पाउँछु भनेर खोज्दै खोज्दै हिँड्दा यहाँ आइपुगेपछि आनन्द भेट्दा।
ए यहीँ आनन्द लाग्यो है।
यहीँमै भइरहेछ। त्यो बजार छेउतिर त्यतिर बस्न लाग्दैन। सुत्ने यता छ मेरो।
यता रहेछ सुत्ने त। ए ग्यासहरू सबै रहेछ त। सुत्ने ठाउँ बिचरा बाको ग्यास पनि रहेछ नि त है, ल्याइदिए कसैले?
ए पुजारी ल्याएर आएको थिएँ, पुजारीले ल्याइदियो, पुजारी भागिहाल्यो।
अनि ग्यास सिलिन्डर कसले भरिदिन्छ?
ग्यास सिलिन्डर ग्यास यहाँ गाडीहरू आइरहन्छ,
ए ल्याइदिन्छन्, पैसा चाहिँ हुनु पर्यो है।
पैसा हुनु पर्यो, ग्यास
ए
पनि यसले ठिक गर्छ। गदको झोलले ढुङ्गो फुटाउँछ अरे भन्छ।
गर्मी है बा त्यो?
यो गर्मी हो, यो
कसरी खाने बा त्यो गहतको?
मजाले
उसिन्ने अनि खाने पिउने।
उसिन्ने अनि त्यहाँ पाकेपछि त्यसलाई यता बसौँ, मरमसला राखेर फ्राई गर्ने।
हुन्छ। मसला के हाल्नुपर्छ बा?
मसलाहरू सब्जीलाई जे जे हाल्ने गरेको छ त्यही त्यही
ए दाल जस्तै बनाउने।
ठ्याक्कै दाल जस्तो।
यता घुम्न आउने मान्छेहरूले यसो अलिअलि यसो हेर्छन् आउने बेलामा, देख्यो भने आउँछ।
यो 2-4 रुपियाँ यसो केही परेको छ र म कहीँ पनि गएको
मेलाहरूमा अलिक राम्रो हुन्छ है। कति बेला मेला लाग्छ बा?
मेला अहिलेदेखिबाटै सुरु हुन्छ।
बा कसरी किन मन मरेको हजुरको? यसो सुन्न मन लाग्यो कि कहानी हजुरको?
सबै यो संसारी सबै भुक्त भएर सबै हेर्दाखेरि जम्मै थौबाट वाक्क लाग्यो। समाज पनि कस्तो छ भने अन्याय पर्यालाई अन्याय परिरहेछ, ए तँलाई अन्याय गरे छ भनेर उसलाई खुट्टो मात्रै लाउँछ, होइन यसलाई अन्याय किन गरेको भनेर भन्दैन। एउटा कुरो त्यो बुझेँ। अनि यस्तो धेरै कुराहरू, अनि यही पार्टी साटी के के भएर अनि म वैराग्य निस्केँ।
अनि परिवारसँग त किन त्यस्तो भयो त? परिवारले त माया गर्थ्यो होला नि त, उनीहरूलाई पिर लाग्छ होला बिचरा हजुरको।
लाग्दैन
आमाले चाहिँ के भन्नुहुन्छ नि श्रीमतीले?
के भन्नु, अस्ति आएर घर जाउँ भन्दै थियो, म त घर छोडिसकेँ, के घर जानु।
जान्न भन्नुभयो। कति मिटर तार लाग्छ बा?
2 कोइल लाग्छ होला,
ए 2 क्वाल तार भयो भने बिजुली जोडिन्छ है यहाँ।
जोडिन सक्यो होला कि भनेको छु।
बिजुली भयो भने त अलिक सजिलो भयो नि त रेडियो सुन्न यताउता होइन।
अब फेरि त्यो सानो तारले हुँदैन, कालो तारले हुनुपर्छ। एकचोटि साँगाको मान्छेले ल बत्तीको कन्फ्लिक्ट गर, म सबै खर्च म गर्छु भनेको थिएँ। त्यतिखेर यतातिर सोधेँ, कसैले नदिनु भने आर्मीमा चाहिँ गइनँ है म घरको कुरो। अब अहिले आर्मीले दिन्छु भनेको थियो, अब उसको फोन नम्बर पनि हराइहाल्यो। मान्छे नि यहाँ खोइ आउन छोडिहाल्यो।
त्यसै भयो भने।
भएको छ। मैले छोराछोरीको हेर्ने नहेर्ने यिनीहरूको आफ्नो ठाउँमा छ, मैले आशा नगरेको, किनभने धेरै अरूको देखेँ,